उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो न्यानो मायाका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माया तपाईँले आज देखाउनु भएको होइन, यो मायाको बिउ त त्यतिखेर रोपिएको थियो जतिखेर म अन्यायमा परेर हिरासतमा थुनिएको थिएँ। यो त्यतिखेरको बिउ हो। सोखो मनले चितवनले रोपेको बिउ हुर्किएर यसरी बढेको हो, फैलिएको हो। म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण चितवनवासीलाई शिर झुकाएर शिर निहुर्याएर नमन नमस्कार गर्न चाहन्छु। सबैलाई नमस्कार। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज देशभरिका जिल्लाहरूले के भनिरहेका छन् भने परिवर्तनको उद्घोष चितवनले जस्तो गरेको थियो त्यस्तै हुनुपर्छ, चितवन 2 को जस्तो मत परिणाम हुनुपर्छ भनेर देशभरिबाट भनेका छन्। अब चितवन 3, चितवन 1, चितवन 2, हामीले त के भएको रहेछ यहाँ भनेर हेर्दै आएका थियौँ। यहाँ आउँदा त मैले एउटा नारा पो सुने, चितवन जिल्ला घन्टी किल्ला भन्दो रहेछन्, हो कि होइन? हो, चितवन जिल्ला, चितवन जिल्ला, चितवन जिल्ला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक परिणाममा बदल्ने बेला आएको छ। जसरी अन्यायमा पर्दा तपाईँले न्याय दिएर हुर्काउनु भयो, मेरो के नाता थियो र तपाईँसँग? आशीर्वाद दिन, माया गर्न घरमा छोराछोरी नाति नातिना सबै थिए, तर यो छोरोलाई तपाईँले जुन माया दिनुभयो, जुन साथ दिनुभयो, म काल कोठरीमा पर्दा आँसु बगाउनु भयो, अन्याय पर्यो भन्दा हस्ताक्षर गरिदिनु भयो, म ऋणी छु। म कसरी तिर्छु मलाई थाहा छैन, मसँग बाँकी केही पनि छैन। सत्य छ, इमान छ, त्यही सत्य र इमानका बलमा 101 साथीहरूलाई संसद लिएर जाने हो यसपटक। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुकले यसपटक मत परिणाम मात्र खोजेको छैन। चुनाव कति आए कति गए, नेताले कति जिते कति जिते, पार्टीले कति चलाए चलाए, सरकार कति बने कति बने, यसपटक देशले जित्छ, जनताले जित्छ। यसपटक चितवनबाट देशकी छोरी, तपाईँकी छोरी सोभिताले जित्छन्। सोभिता गौतम, सोभिता गौतम एउटा नाम मात्र होइन, यो पुस्तालाई प्रेरणा दिने एउटा साहसी महिला हो सोभिता गौतम। सोभिता गौतम जेनजी उम्मेदवार पुस्ताबाट जितेर निर्वाचित भएको पहिलो युवा उम्मेदवार हो। एउटा उम्मेदवारले जित्दा देशैभरका मेरी यी बहिनीले जित्दा देशभरका मेरा बहिनीहरूमा राजनीतिप्रति जागरण आएको छ। धन्यवाद बहिनी, यसपटक संसद जाने हो। सोभितालाई यहाँबाट उठाउनु पर्यो भन्ने ठाउँको कमी थिएन। सोभिताका लागि यो ठाउँबाट उठाउँदा राम्रो हुन्छ भन्ने कुरा कमी थिएन, किनभने सोभिता निर्वाचित भएर गएपछि यस अगाडि जहाँबाट निर्वाचन हुनुभएको थियो त्यहाँको मात्र आवाज बोलिनन्, त्यहाँकी मात्र छोरी भइनन्।